रामहरि खतिवड़ाले यसरी कथा भन्दै राजीनामाको घोषणा गरे र त्यसको भोलिपल्ट राजीनामा बुझाए।
आज म सार्वभौम संसद सामु लोकतन्त्र र संसदीय पद्धतिको जगलाई दर्बिलो बनाउने हाम्रा नेताहरूलाई स्मरण गर्न चाहन्छु।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले यही साउन 28 गते प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे समक्ष आफ्नो राजीनामा पेश गरेका छन्। राजीनामा पत्रमा त्यसअघि आफूले संघीय संसदमा घोषणा गरे अनुरूप आफूले राजीनामा दिएको बताएका छन्। राजीनामा पत्रमा भनिएको छ, मिति 2082 साल साउन 27 गते बसेको संघीय संसद प्रतिनिधि सभाको बैठकमा मैले बोल्ने क्रममा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था सुशासन समितिको सभापति पदबाट राजीनामा दिने घोषणा गरे बमोजिम आजैबाट लागू हुने गरी समितिको सभापति पदबाट राजीनामा गरेको बेहोरा अनुरोध गर्दछु। त्यसअघि उनले साउन 27 गते संघीय संसदमा एक कथा पनि सुनाएका थिए। त्यो कथाको सानो चराको जस्तै आफूले राजीनामा दिएको भनेर उनले बताएका थिए। प्रस्तुत छ रामहरि खतिवड़ाले राजीनामा दिने घोषणा गरेको सम्बोधनको केही सम्पादित अंश।
ठूला ठूला प्रकरण र जघन्य आरोपीहरू यही संसदका अघि पछि भइरहँदा संसदीय मूल्य मान्यतालाई गिज्याइरहेको अनुभूति हुन्छ। उनीहरूकै चर्का स्वर हामीले दिनौँ सुन्ने गरेका छौँ। यहाँ दिउँसै रात पार्ने प्रयास संसदमा पटक पटक मञ्चन नभएका होइनन्। म अहिले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा एक इमान्दार जनप्रतिनिधि पनि हुँ। राज्य व्यवस्था तथा सुशासन समिति र प्रतिनिधि सभाबाट पारित सङ्घीय निजामती विधेयकका बारेमा जे जसरी त्रुटि या जोबाट लेख भए पनि त्यो भोलिका दिनमा प्रमाणित के कसको गल्ती भएको हो भोलिका दिनमा प्रमाणित हुँदै जानेछ। उक्त विधेयक प्रतिवेदनमा मेरो हस्ताक्षर परेको नाताले मैले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मलाई लागेको छ। जुन दिन विधेयकमा त्रुटि भएको थियो त्यो थाहा पाउने बित्तिकै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा मैले लिएको गाडी लगायतका सबै सुविधा त्यसै दिन बुझाइसकेको थिएँ। सभामुख महोदय, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन बाहिर आइसकेको हुँदा मान्य सदस्यहरूले यसमा सबै मान्य सदस्यहरू पूर्ण जानकार नै हुनुहुन्छ। विधेयकलाई अन्तिम रूप दिँदा छलफलमा सहभागी सदस्यहरू पारित प्रक्रियामा संलग्न सदनमै उपस्थित भई सबै माननीय सदस्यहरूले जिम्मेवारी वहन गर्नुभएको मलाई लागेको छ। सभामुख महोदय, मूल विषयमा प्रवेश गर्नु अगाडि आज म सदनलाई सानो कथा सुनाउन चाहन्छु। मैले पढेको थिएँ, जङ्गलमा आग लागि भएछ, ठुलो जङ्गलमा। त्यहाँ सबै जीवजन्तु दौडिन थालेछन्, भाग्न थालेछन्। एउटा रुखको टुप्पामा बसेको सानो भँगेराले तल नदीमा देखेछ नदी र भँगेरो नदीमा गएर आफ्नो चुचोबाट अलिकता पानी ल्याउँदै त्यो डढेलो निभाउन खोजेछ। सभामुख महोदय, सबै जीव जन्तुले भनेछन्, ए भँगेरा, तैँले के गरेको? यो एक थोपा पानी नदीबाट ल्याएर यत्रो आगो निभाउन सक्छस् डढेलो भनेर क्वेसन्स गरेछन्। त्यो भँगेराले भनेछ, जीवजन्तुले हेर दृष्टिकोणले हेरे उसलाई, तिनलाई जवाफ दिँदै भँगेराले भनेछ, इतिहासमा मेरो जीवन्त कर्म रहनेछ, तर तपाईँहरू कुन रूपमा रहनुहुन्छ रहनुहोस् भनेर अरूलाई भँगेराले जवाफ दिएछ। मेरो राजनीतिमा कमसेकम संसदीय इतिहासमा भँगेराले पानी हाले जति मेरो नाउँ रहोस् भन्ने राख्न चाहन्छु। सभामुख महोदय, मुलुकमा निष्ठा र इमान्दारिता नैतिकताको खडेरी परेका बेलामा म एउटा फिस्टाकै रूपमा भए पनि इतिहासमा मेरो नाउँ दर्ज गर्न चाहन्छु। तपाईँहरूलाई म के भन्छु त्यतातिर म जान चाहिनँ। यस्ता कुरामा सबैको ध्यान पुरोस् भन्ने मेरो धारणा छ। सभामुख महोदय, अब म मूल विषयतिर प्रवेश गर्न चाहन्छु। सङ्घीय निजामती सेवा विधेयक पारित गर्दा राज्य व्यवस्था तथा सुशासन समितिले धेरै कष्ट बिहोर्नु पर्यो। 2074 पछाडि यसलाई स्थानीय तह र प्रदेशमा लाने गरी विधेयक त्यतिखेरै ल्याउनु पर्ने संविधानको मर्म अनुसार ल्याउन सक्यौँ, संसदमा ल्याएर फिर्ता लगियो।
माननीय सदस्य, समयको सीमालाई ख्याल गरेर अभिव्यक्ति दिनुहोला।
सभामुख महोदय, म सक्छु, छोटै छ। यसलाई संसदबाट फिर्ता लगियो। कर्मचारीहरूले आफ्नै किसिमले अवसर र स्वार्थमा उक्त विधेयकलाई अधिक चासो बढाएको संसद पूर्ण रूपमा जानकारी छ। यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेपछि मुलुकमा बहाल रहेका उच्च पदस्थ कर्मचारीहरू संसद परिसरमा हुलमुल गर्दै मुख छोपेर दौडिएको हामीले देखेकै थियौँ। उक्त विधेयकमाथि दाउपेच र शक्ति प्रदर्शनको खेल तपाईँहरूले पनि देख्नुभयो। मैले सिधै तिनको आग्रह र दबावलाई मैले मात्र होइन, राज्य व्यवस्था समिति र संसदले झेल्नु नै पर्यो।
समितिकै सदस्यहरू सदनमा हुनुहुन्छ, उहाँहरूले पनि कुनै न कुनै रूपमा झमेला खेप्नु भएकै छ। उक्त विधेयक पुरै प्रावधानहरू छन्, एउटा प्रावधानमा बहुत विवादित बनाइयो, त्यो प्रावधान पारित गर्न निकै कठिन भएको हो। संवैधानिक अङ्ग र अन्यमा नियुक्ति जे जस्ता प्रकृतिका विसङ्गति खेपो त्यस्ता खराब क्रियाकलापलाई अन्त्य गर्नुपर्छ र कुलिङ पिरियड राख्नुपर्छ भनेर राज्य व्यवस्था समिति सुरुदेखि नै तयार रह्यो। सरकारले प्रस्तुत गरेको विधेयकमा उक्त प्रावधान थिएन। म आफै पनि त्यो कुलिङ पिरियड जसरी पनि राख्नुपर्छ भनेर अडिग लिएकै छु, जुन तपाईँको हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रा संवैधानिक अङ्गहरू थाकेका पाकेका पूर्व मुख्य सचिव र सचिवहरूको क्लब जस्तो बन्न पुगेको हामी सबैलाई थाहा नै छ। यसमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। थाकेका व्यक्तिबाट आउने परिणाम कस्तो हुन्छ भनेर सबैलाई जानकारी नै छ सभामुख महोदय। सँगै त्यस्ता संस्थामा नियुक्ति पाएका स्वयं स्क्यान्डलमा नफसेका उदाहरणहरू छन् छैनन् तपाईँहरूले देख्नु भएको छ। जसले चाकडी गर्छ, जसले भनेको मान्छ, त्यसैलाई अघिल्लो दिन राजीनामा गराएर भोलिपल्ट नियुक्ति लिएका अनगिन्ती उदाहरणहरू हाम्रा प्रस्तुति हाम्रा अगाडि छन्। उनीहरूका नियुक्तिले आँखा सन्काकै भरमा गरेका कामहरू विवरण संसद समक्ष छर्लङ्ग नै छन्। मैले राज्य व्यवस्था समितिले चाहेको यसको अन्त्य थियो। मैले र राज्य व्यवस्था समितिका सदस्यहरूले चाहेको यसको अन्त्य थियो। अनि त्यस्ता नियुक्ति जो स्वाभिमान बन्छ, भ्रष्टाचारमा संलग्न हुँदैन, त्यस्ता व्यक्ति त अब मात्र नियुक्ति हुन पुग्ने अवस्थाको सिर्जना भयो। हामी कहाँ पढे लेखेका दक्ष र इमान्दार व्यक्ति नभएका होइनन् सभामुख महोदय। उनीहरूलाई पछि पार्ने गरी स्वार्थ समूह हाबी भएको हामीले पाइरह्यौँ। मैले यसको अन्त्य गर्न चाहेको हुँ, राज्य व्यवस्था समितिले यसको अन्त्य गर्न चाहेको हो। अवकाशको समय नजिकै नै थाल्दा उच्च तहका कर्मचारीहरूको भोलिको सम्भावित स्थान सुरक्षित गर्न जस्तोसुकै सम्झौता गर्न तयार भएको पनि देखियो। यसले एकातिर सरकारका काम कारवाही प्रभावित हुने, अर्कोतिर गलत निर्णय हुन सक्ने खतरा जीवितै रहे। स्थायी सरकार भनेको कर्मचारी हो भन्ने भान हामीलाई थियो। स्थायी सरकार हामी हौँ, प्रधानमन्त्री र मन्त्रीहरू त पाहुना हुन् भन्ने अवधारणाका रूपमा काम भएको हामीले देख्न पायौँ। त्यसैले स्थायी सरकार भोलिको लोभ कुनै पनि गलत सम्झौता नगरोस् भन्ने मेरो चाहना थियो र राज्य व्यवस्था समितिको चाहना त्यही थियो। कम्तीमा कानुन मार्फत शासकीय पद्धति सुधार गर्न सकिन्छ कि भन्ने ध्येयले कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने मान्यतामा म आफू अडिग थिएँ र सम्पूर्ण राज्य व्यवस्था समिति त्यसमा अडिग भएर त्यो कुलिङ अफ पिरियड पारित गरेर हामीले संसदमा पठायौँ। सभामुख महोदय, यो विषय उपसमितिमा पनि छलफल हुँदा होस् या समितिमा छलफल हुँदा होस्, अवकाश पछाडि मात्र नभई राजीनामा दिने हकमा पनि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने हाम्रो धारणा थियो र सबै समितिका साथीहरू हामी यसमा सहमत भयौँ। यो प्रावधान राखिरहँदा सरकार पनि सहमत भयो। यो प्रावधान राखिरहँदा विशिष्ट र प्रथम श्रेणीका अधिकारीहरूले प्रभाव पार्न खोजेका थिए। तिनको बिन्ती भावलाई समेत हामीले प्रवाह नगरिकन पारित गरेको साँचो सत्य हो। उक्त कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान समितिबाट पारित भइसकेपछि विधायकको मनसाय अनुरूप मिलाउनु पर्ने जिम्मेवारी कानुन मन्त्रालय, सम्बन्धित मन्त्रालय, राज्य व्यवस्था समितिको सचिवालयको हुन्छ। तर राज्य व्यवस्था सुशासन समितिका सदस्यको मनसायको विधेयक प्रतिवेदन तयार हुँदा त्रुटि हुन गएको साँचो हो। विधायकी मनसाय कुलिङ अफ पिरियड राख्नु नै हो, तर विधेयक प्रतिवेदन लेखनका क्रममा त्रुटि हुन पुगेको देखिन्छ। तर त्यो त्रुटि मबाट र राज्य व्यवस्था समितिबाट होइन, तर कतिपय मान्य सदस्यहरूले उक्त त्रुटि मबाटै भनेर प्रश्न उठाउनु भएको पनि मैले सुन्नमा पाएँ। यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ सभामुखमा भए मबाट त्यस्तो त्रुटिको कल्पना पनि हुन सक्दैन र भएको पनि छैन भनेर संसदलाई विश्वास गराउन चाहन्छु। यो सच्याउन सकिने त्रुटि थियो थिएन सभामुख महोदयलाई पनि जानकारी होला। मैले त्यही थाहा पाएर हामी सम्पूर्ण राज्य व्यवस्था समितिले सभामुख र राष्ट्रिय सभालाई अनुरोध गरिसकेका छौँ। यस्ता त्रुटि अब अन्तिम हुनेछन् र त्रुटि हुने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ। भोलिका दिनमा यस्तो त्रुटि नदोहोरिने जिम्मेवारी वहन गर्नुपर्ने मान्य सदस्यबाट प्रश्न होस्, नदोहोरिने व्यवस्थाको होस् भन्ने पनि हाम्रो धारणा छ। यो विधायकमाथि विशिष्ट श्रेणीका कर्मचारीहरूको चलखेल हुँदा अन्तिम जसरी गहन अध्ययन हुनुपर्थ्यो त्यसमा गहिरिएर आँखा नपुगेको म स्वीकार गर्छु सभामुख महोदय। यो स्थायी सरकारमाथिको विश्वास पनि हो हाम्रो। विश्वास गर्नु मेरो अपराध र कमजोरी होइन, विश्वास विश्वास हो। विधेयक समितिका सदस्यको मनसाय भावना मनसाय विपरीत प्रावधान राख्यो कि आशंकापूर्वक अध्ययन नगर्नु मेरो मात्र त्रुटि रह्यो कि संसदको पनि रह्यो, त्यो पनि छानबिन होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाबाट पारित भइसकेको संसदका पदाधिकारी र सांसदले पनि खोट्याउन नसक्नु कुलिङ अफ पिरियड निष्पादित तुल्याउने प्रावधान रहन गएको स्पष्ट हुन्छ। हामी मान्य सदस्यहरूले पनि विधेयक राम्रोसँग अध्ययन गर्दैनौँ भन्ने प्रभावित हुन पुग्यो। हुन त यसअघि राष्ट्रिय सभामा पनि कुनै विधेयकहरू छलफल हुँदाखेरि अनुभव नभए कुनै विधेयकहरू एउटा विषयमा छलफल भएको अर्को विषयमा उत्तर दिएका कुराहरू पनि हामीले देखेका छौँ। राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाबाट पारित भएको त्रुटि भएको देखिएको मैले तत्कालै सभामुख र राष्ट्रिय सभालाई सच्याउन आग्रह गरिसकेको छु। राज्य व्यवस्थाको समितिले गरिसकेको छ। म त्यो निष्प्रभावी तुल्याउने प्रावधान सच्याउनु पर्छ भनी लागिरहेकै अवस्थामा नेपाली काङ्ग्रेससँगै हामी सत्ता साझेदार रहेकैमा राष्ट्रिय सभामा विधायकमाथि केही संशोधन प्रस्ताव पनि दर्ता भएको सुन्नमा आएको छु सभामुख महोदय। यसरी कुलिङ अफ पिरियड संशोधन प्रस्ताव राख्नु कतै प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावी पार्ने खेल त होइन भन्ने शङ्का उत्पन्न हुन सक्छ। तथापि म अहिले यो गठबन्धनको पक्षमा छु, तैपनि राष्ट्रिय सभाबाट मलाई विश्वास छ। प्रतिनिधि सभाबाट कुलिङ अफ पिरियड भएको प्रतिवेदन हाम्रो मनसाय अनुसार, राज्य व्यवस्था समितिको मनसाय अनुसार 2 वर्ष कुलिङ अफ पिरियड रहेर पारित भएर आउँछ भन्ने विश्वास मैले लिएको छु सभामुख महोदय। कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर बढी उभियो जो उही दण्डित हुने इतिहास कतै न कतै लेखिने छ कि भन्ने मलाई चिन्ताको विषय बढेर आएको छ सभामुख महोदय। किनभने यो विषयमा मेरो कुनै स्वार्थ थिएन, राज्य व्यवस्था समितिका कुनै पनि सदस्यको कुनै स्वार्थ थिएन। थियो त केवल संवैधानिक संयन्त्र निष्पक्ष, दर्बिलो र कसैको प्रश्न उठाउन नसक्ने संस्थाका रूपमा विकसित गर्न हामीले चाहेका थियौँ। ती संस्थामा अथाह लगानी राज्य भएको छ। दुर्भाग्य नियुक्तिकै कारण संस्थाहरूका क्रियाकलाप निरन्तर प्रश्न उठिरहेर शङ्का जन्मिरह्यो भने राज्य कता जाने हो भन्ने चिन्ताको विषय थियो। यही कारण हामी सुधारका निम्ति एउटा इँटा थपौँ भन्ने मनसायका साथ हामीले यो विधेयक पेश गरेका थियौँ सभामुख महोदय। भीम मल्ल, भीमसेन थापा, बलभद्र कुँवर जसरी अभिशप्त इतिहासको एउटा पात्र बन्न पुगे, म पनि पुगेको छु जस्तो मलाई लागेको छ। संसदीय व्यवस्थाको निर्मम समीक्षा गर्नेहरूले कुलिङ अफ पिरियडको प्रकरणकै रूपमा चित्रित गर्ने मैले ठानेको छु। निजामती विधेयक 2080 को प्रतिवेदनमा त्रुटिमा भएको भन्ने सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन मलाई दोषी ठहराएको छैन सभामुख महोदय। सर्वसम्मत पारित विधेयक जे जस्तो छेडखानी गरियो त्यसको बारे तुरुन्तै प्रतिक्रिया दिएर सबभन्दा पहिले छानबिन माग गर्ने पनि हामी नै थियौँ, म र समिति नै थियो। राजनीति कोही बेला गरेको जस नपाउने, नगरेको गल्तीको अवजस गर्नुपर्ने, भोग्नुपर्ने रहेछ। म लामो व्याख्या गर्न चाहन्न। रामहरि खतिवडा दोषी हो भनेर यद्यपि किटान गरिएको छैन, तर कृष्णजीबाट शिक्षित एउटा अनुयायी हुँ म, कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ म। नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु सभामुख महोदय। प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। समितिको सभापति हुँदा मलाई जसले सहयोग गर्नुभयो सम्पूर्णलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सबैलाई, विशेष गरी मेरो पार्टी सभापति आदरणीय शेरबहादुर देउवा, जसले कुनै पनि विधेयक बनाउँदाखेरि कुनै दिन हस्तक्षेप गर्नु भएन, राम्रो बनाऊ भनेर सुझाव दिनुभयो। यही विधेयक बनाउँदा प्रधानमन्त्रीले पनि सहयोग गर्नुभयो। प्रमुख प्रतिपक्ष पार्टीको नेता पुष्पकमल दाहालले पनि कुलिङ अफ पिरियडको बारेमा 2 वर्ष राख्नुपर्छ भनेर हामीलाई सहयोग गर्नुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी सम्पूर्ण संसद र सांसद सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। मुलुकले अब नयाँ बाटोमा जाओस्, एउटाले अर्कोलाई गाली गरेर होइन, सम्मान गरेर हिँड्ने वातावरण सिर्जना गरोस्। सबैको जय होस्, जय नेपाल, धन्यवाद।
यसअघि कानुनमा कुलिङ अफ पिरियडको बारेमा भएको अनधिकृत शब्दले निकै ठूलो हंगामा भएको थियो। त्यसपछि संसदले त्यसबारेमा छानबिन गर्नको लागि एक छानबिन समिति गठन गरेको थियो भने सो छानबिन समितिले प्रतिवेदन बुझाएपछि रामहरि खतिवड़ाले राजीनामा गरेका हुन्। अब यसरी रामहरि खतिवड़ाले राजीनामा गरेपछि उनी त्यसमा भएको चलखेलबाट मुक्त हुन्छन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
How democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने पुस्तकमा लेखकहरू भन्छन्, आज लोकतन्त्रमाथि सबैभन्दा ठुलो खतरा सैन्य कु होइन, निर्वाचित नेताहरू हुन् जसले बिस्तारै विधिको शासनहरू भत्काउँछन्। उनीहरू भन्छन् लोकतन्त्रलाई खतरा बढ्दै गरेका चारवटा सङ्केतहरू हुन्छन्। एक, लोकतान्त्रिक प्रक्रिया र नियमहरूलाई नमान्ने, संविधानलाई कमजोर बनाउने। दुई, राजनैतिक विरोधीहरूलाई वैधानिकता नदिने, विपक्षीहरूलाई वैध नमान्ने, राजनैतिक प्रतिद्वन्द्वीहरूलाई दुश्मनको रूपमा चित्रण गर्ने, असहमतिलाई अवैध ठहर्याउने, असहयोग गर्यो भन्ने, छलफल नगर्ने। तीन, हिंसालाई प्रोत्साहन गर्ने। चार, नागरिक स्वतन्त्रतालाई नियन्त्रण गरिराख्ने। यो सँगै जब भ्रष्टाचार र बिचौलियाको संरक्षण गर्ने सरकार रहन्छ, त्यसले मुलुक र लोकतन्त्रलाई दुर्घटनातर्फ लग्दछ। हामी 2 महिनादेखि भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीका विरुद्ध उच्चस्तरीय स्वतन्त्र छानबिन समिति माग गरेर आन्दोलित भइराख्दा लिची बारी बेच्ने अडियो टेप आयो। पासपोर्टको छपाईमा भागबन्डा भएको खबर बाहिरियो। कुलिङ पिरियडको बदमासीको जिम्मेवारी लिनुपर्छ भन्ने निष्कर्ष निस्कियो र पनि संसद मौन छ र उल्टै विपक्षीको आवाजलाई निस्तेज गर्ने प्रयास भइराखेको छ। केही दिन अगाडि एयरपोर्टको अध्यागमनमा गृह मन्त्रालयका कर्मचारीले अझै घुस लिइरहेको सूचना प्रहरी कहाँ पुग्छ, तर गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्। प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह, how democracies die भन्ने किताब पढ्नुहोस् अनि आफू र आफ्नो सरकारले एक वर्षदेखि गरेका कामहरूसँग मूल्याङ्कन गर्नुहोला। हामी त सुशासन होस्, छानबिन होस्, भ्रष्टाचारी मन्त्रीहरू पदमा बहाल नरहुन् भन्ने चाहन्छौँ। तपाईँ के चाहनुहुन्छ? धन्यवाद।